500को बर्थडे पार्टी कस्तो भयो त बर्थडे पार्टी? हेलो एभ्रिवान, स्वागत छ आजको मेरो नयाँ ब्लगमा। मेरो नाम अञ्जली गुरुङ, गोर्खा जिल्ला सिरानचोक गाउँपालिका वडा नम्बर 6 बाँसपुरबाट। आज मेरो जन्मदिन भनेर आफैले भुलेको दिन, आफूले आफैलाई बिर्सेको दिन भनौँ न। अझ टिकटक र एनसेलको म्यासेजले मलाई थाहा भयो कि आज मेरो बर्थडे भनेर। जे जे भए पनि मलाई प्रत्यक्ष भेटेर अप्रत्यक्ष रूपमा सामाजिक सञ्जाल फेसबुक र टिकटक मार्फत जन्मदिनको शुभकामना दिनुहुने तमाम मेरा शुभचिन्तकहरूमा मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले मेरो जन्मदिनको अवसरमा चाहिँ मेरो दिदी बहिनीहरूलाई चटपटे पार्टी खुवाउने निर्णय गरे। हातमा रु 500को नोट बोकेर मेरा जेठानी देउरानीहरूलाई पार्टी दिने सोच बनाएर मैले नानीहरूलाई पसल जाम भनेर हामी सबैजना पसल गयौँ। हातमा 500 रुपियाँ बोकेर चटपटे पार्टी खान हामी लाग्यौँ पसलतिर। आज बिदाको दिन अनि मेरो बर्थडे एकै दिन पर्यो र मलाई सजिलो भयो। पसल पुगेर हामी एकछिन रेस्ट गर्यौँ। एकछिन रेस्ट गरिसकेपछि चाहिँ हाम्रो चटपटे आइपुग्यो। चटपटे देख्ने बित्तिकै मुखमा पानी पानी भइसकेको थियो। लामो समयपछि हामी दिदीबहिनी एकै ठाउँमा भेला भएर चटपटे खाँदा फेरि यति मिठो भयो नि साथीहरू, कुरै नगरौँ। हामी दिदीबहिनीको सम्बन्ध सधैँ यस्तै भइरहोस्। हामी दिदीबहिनीको सम्बन्धमा कसैको आँखा नलागोस् पनि भन्ने लाग्यो मलाई। यो चिसो भनेको चाहिँ त्यही पसलमा आउनु भएको एउटा बाजेले किनिदिनु भयो अनि हामीले मजाले चिसो र चटपटे खाएर हामी घरतिर फर्क्यौँ साथीहरू। चटपटे खाइसकेको मात्र के थियो, आकाश पुरै गुडाङ गुडुङ गर्न थाल्यो अनि पानी पर्न लाग्यो। त्यसपछि हामीले नानीहरू बोकेर हामी त्यहाँबाट भाग्यौँ साथीहरू। यो बोतल ड्यू खाइ नसकेर हामीले फेरि घर फिर्ता ल्यायौँ साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र मलाई फलो गरी माया देखाइदिनु होला। हामी फेरि नेक्स्ट भिडियोमा भेट हुने बाचाका साथ आजलाई भने यति नै साथीहरू, बाई बाई।